राति बसमा सरर जाउला बेलबारी, जतिखेर वा मधुमल्ल उर्ला बारी राम्रो, जतिखेर वा मधुमल्ल उर्ला बारी राम्रो, लेटाङीको कान्छीसित माया बस्यो हाम्रो।
वाह वाह। अनि हाम्रो यता ठुले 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 बब्ला चाहिँ कस्तो के भइरहेछ आज?
मेरो 24 घन्टा आइराख्ने हो म यहाँनिर। यो भनौँ न, बेलुका पनि बिहान पनि त्यहाँनिर जतिखेर भन्यो त्यतिखेर आइराख्ने मान्छे हो। मलाई चाहिँ खुसी लाग्छ त्यहाँनिर यो उहाँहरू अहिले आउनुभयो, उहाँहरूलाई त्यहाँनिर यो चित्त बुझेको थिएन, त्यहाँनिर यो देखेको थिएन उहाँले।
चित्त चाहिँ बुझाएको उहाँले नि फेरि।
देखेको थिएन होइन, देखेको थिएन होइन, नदेखेको कारणले आज आयो होइन। यहाँ यो उहाँहरूलाई पनि खुसी लागेछ, जे होस् मलाई पनि खुसी लागेछ।
आनन्द, मजा, दामी दामी, मन मिल्ने मन मिल्ने साथीहरू आउँदा रमाइलो एकदम फिल है।
एकदम
भनेपछि हाम्रो यता हाम्रो भाइको चाहिँ के छ अनि भाइको भनाइ चाहिँ के छ हाम्रो भाइ अरुण भाइको चाहिँ के छ?
अरुण भाइ?
भनेको यहाँको डेली कस्टमर हो।
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तो चाहिँ अब हाँडी घोप्टे खेरुवा 5 घिमिरे चोक मासतिरपट्टि छ भनेर खबर गर्नुभएको छ। अब हामी चाहिँ घिमिरे चोकतिर हाँडी घोप्टे हेर्नुको लागि जाँदैछौँ। विश्व सुन्दरी कस्तो छ है। यता हाम्रो दाजुहरू पनि खेरुवा 5बाटै मासु लिन आइसक्नु भएको छ है। कति लानुभयो?
मैले 2 किलो लगेँ।
2 केजी। यहाँको मासु चमाचम लाग्छ नि?
एकदम बेस्ट।
चमाचम।
बेस्ट बेस्ट चमाचम छ।
ब्युटिफुल।
ब्युटिफुल छ।
लभली।
लभली पनि छ।
Super hit.
Super छ एकदम।
ल धन्यवाद हजुरलाई है, यसरी माया गरिदिनु भएकोमा लाटागाडा फ्रेस हाउसलाई। भने अब हाम्रो विदुर किराँती यतापट्टि टमाटर केलाएको छ है। माइजू चाहिँ के को मासु लिन आउनुभएको? घडी चराको? ए घडी चराको। हाम्रो बहिनी चाहिँ खाजा ल्याइदिएर फर्किँदैछ। हाम्रो बहिनीको पनि खाजा साजा खान आउनु होला। बबाल चमाचम ब्युटिफुल लभली बनाउँछ यी। अन्डा सहित खाँदैछ हाम्रो विदुर किराँतीले। अब एकदम दामी हुन्छ। मान्छे दुब्लो हुनुहुन्छ भने चाहिँ, मोटाउनु चाहनुहुन्छ भने चाहिँ हाम्रो बहिनीको हातको नस्ता खेल्नु आउनु होला है। हाम्रो भाइ जस्तो भइन्छ भने। अब चाहिँ हामी सरसर्ती हाँडी घोप्टे हेर्नुको लागि मासतिर जानुपर्छ भने अब हाम्रो यता मासतिरपट्टि अब डाइनोसर के कस्तो खालको कटिङ हुँदैछ, हाम्रो अब पुसेहरूले के कस्तो छ त अब डाइनोसरको व्यापार, त्यतातिर पनि जानुपर्ने हुन्छ। हामी जाने यतैबाट हो, लाग्यो। ल हामी जाने यतैबाट हो, घिमिरे चोक है। अब आज पनि दिन चाहिँ अलिक धुम्मिएको छ, शीतल शीतल त शीतलै छ होइन, शीतल भन्दा पनि के शीतल भन्नु। ल डाइनोसर चाहिँ अब चिलीमै फर्काइसकेको रहेछ है। हाम्रो सन्तोष बाबुलाई पनि अस्तिको दिन राति अब लग्यो, घिसार्दै लग्यो, अब खजनाको मुद्दा मिलेन, बिजोगै भइयो। अब दिदीले 2-4 दिन पछि चाहिँ दिन्छु भनेको छ नि त होइन, त्यति भन्नु नि ठुलो कुरो हो। अनि यता डाइनोसरको मासु सिद्धिएन फुपाजु? ल हो, डाइनोसरको लगभग लगभग सिद्धिनु चाहिँ सिद्धिन आँटिसक्यो। अहिले 10:30 बजेको छ भनेपछि अब 1 बजेसम्म चाहिँ चिलीमै फर्किन्छ है। डाइनोसरको मासु लिने जति चाहिँ आइहाल्नु है। दुई चारजनाको ससुराली खलो घर त मुन्टेको पनि थियो होइन, लिएर पनि जानुभयो। अब बबाल बबाल चमाचम छ। यतापट्टि मेरो पुसे, अर्को पुसे, माइला पुसे, यो अस्ति अब बिहाडे राँगा काट्ने खराने फुपाजु बसिरहनु भएको छ भने अब डाइनोसर पनि बबालै काटेको हो है। आउनु होला मङ्गलबार, शुक्रबार, शनिबारको दिन चाहिँ चमाचम तरिकाले यो ढाट र अनि यो ढाटमा चाहिँ बबाल बबाल प्योर अर्ग्यानिक मालहरू मात्रै यतै हुँदी कलेक्सन गरेको मालहरू काटिन्छ। यो ढाट र यो ढाट।
1 केजी किन्दा अलिकति थपनी पनि बढी पनि दिन्छ है यहाँ चाहिँ है। अब यति भन्दै चाहिँ म घिमिरे चोकतिर जानुपर्छ, हजुरहरूलाई पनि म त्यतैतिर लान्छु साथीहरू। ल, फाइनली हामी चाहिँ अहिले सोध्दै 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 घिमिरे चोकदेखि मासतिरपट्टि भन्नुभएको थियो, घिमिरे चोकदेखि मासतिरैपट्टि हाँडी घोप्टे हेर्नुको लागि हामी आइसकेको छौँ भने कतापट्टि हो हामीले? यो दुईटा हो? ए, एउटा यहाँ छ, एउटा पर। ल, हाँडी घोप्टे कस्तो छ त? विश्व सुन्दरी जस्तै छ भन्दै हुनुहुन्थ्यो। घाम नपाएर सेतो भएको होला नि यो त, घामै नदेखेर सेतो भएको हो। सानो सानो रहेछ, चिटिक्कै परिगएको। अब अर्को पनि यतापट्टि छ भन्दै हुनुहुन्छ है। अब यतापट्टिको पनि हाँडी घोप्टे हेरौँ। यो पनि विश्व सुन्दरी नै होला होइन? ए, यो चाहिँ विश्व सुन्दरी अलिक सानो रहेछ, बलियो रहेछ, मासु छैन। मामा एउटा लट्ठी ल्याउने हो। आइज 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 आइज। यो चाहिँ कुन माउको बच्चाहरू हो कि किनी ल्याउनु भएको? ए, किन नबेच्नु भएको? ठिकै पनि हो, अहिले अब पाठाको भाउ पनि छैन कि, बरु अलिक दिन पालेर खसी बुच्चा बनाएर होइन। सिङ्गल आएको रहेछ नि यो पनि। कति राख्नु भएको छ त्यो र यसको?
को अन्त नानाहरूलाई पो सोध्नु पर्छ।
लु लु, फोन गर्नु, फोन गर्नु। यहाँ चाहिँ लड्का लड्की के के छ?
ए, लड्की मात्रै छ।
ए
लड्का हो कि कुनै अर्का?
सबै लड्की नै लड्की।
सबै पाल्ने हो, नबेच्ने। पाठा अब कता गरिनु आफ्नै घरको। त्यो तल्ल फोन गर त।
लु फोन गर्नु त।
अनि म
आइया हो। ल, अब यहाँ मेन सुँगुर धनी चाहिँ दिदी हुनुहुन्न रहेछ, फोन गरिदिँदै हुनुहुन्छ। फोन गरिसकेपछि अनि के कति हो अब मुद्दा मिलाउनु पर्छ। यो पनि यसले पनि बिरसिर खोजिसकेको होला क्या, बिर खोजेर पनि चाउरी परिगएको। अब 40 यत्रो यत्रो सुँगुरलाई अब 20,000 कोटा पर्छ त भन्नु त, अनि अलिकति यसो ठिक्क मिल्ने दाम जस्तो भए चाहिँ हामीले पनि दाम गर्नु सजिलो हुन्थ्यो होइन। अब यो सुँगुरै सानो सानो छ, मान्छे फेरि फोन गरौँ, अब उहाँ कहाँ हुनुहुन्छ, चर्चमा हुनुहुन्छ रहेछ। अनि बरु यसो गरौँ न, कतिखेर आउनुहुन्छ दिदी? ए, अनि यो सुँगुर चाहिँ बेच्ने चाहिँ कतिमा बेच्नु हुने? त्यो 40,000 त कि अर्को पनि छ एउटा?
त्यहाँ हेर्नु भएन त्यो दुईटा तल र माथिल्लो?
दुईटा त हेरेँ कि, यो दुईटा गरेर नि 23,000 दिन्छु।
अब भयो भाइ,
23, 23। अब यो भनेको 50-55 केजी पुग्छ दुईटा सुँगुर काट्दा। मसिनो मसिनो छ, भुनीहरू हो होइन, सिङ्गल आँको सुँगुर हो, डबल आँको पनि होइन। अब सुँगुरै यस्तो धारे छ, हेर्नु न, सिङ्गल आँको सुँगुरहरू त अनि अब सानो सानो पनि छ कि। 23,000मा दिनुभयो भने चाहिँ म दुईटा लगिदिन्छु।
ए भयो भाइ, भयो।
ल, कतिमा चाहिँ दिनुहुने तपाईँ भन्नु त एकपल्ट।
म दुईटा सुँगुरलाई त्यत्रो भएको त्यतिमा को दिन्छ हौ?
होइन, दिँदा चाहिँ कतिसम्म दिनुहुन्छ भन्नु न एकपल्ट। हजुर।
दिँदाखेरि 30, 32।
32,000। ए ल हुन्छ दिदी। ल, 32,000 भनेपछि अब मुद्दा मिल्दैन, उहाँ चेलीको पनि पैसा मात्रै सिद्धियो। I'm so sorry चेली। आयो, सानो सानो छ क्या सुँगुर, अलिकति ठुल्ठुलो भए त हुन्थ्यो पनि। अब होइन, सिङ्गल आँको सुँगुर, तपाईँ हामी जस्तो डबल आँगे होइन क्या, ढ्याप ढ्याप परिगएको होइन। अनि सिङ्गल आँको भएर चाहिँ यो त हाम्रो डाक्टर चाङ मामा चाहिँ सिङ्गल आँको फेरि। आयो। ल, अब सरसर्ती हामी फेरि त्यही पनि अब भेटेर एकपल्ट सल्लाह गर्दा चाहिँ हुन्छ पनि होला होइन। अब फोनमा चाहिँ अब होइन, चर्चमा अप्ठ्यारो हुन्छ कि, भरे भोलि आउला नि त। अहिले चर्चमा फेरि उहाँहरू अब त्यहाँ पढ्दै गरेको हुन्छ, अप्ठ्यारो हुन्छ नि त बिचरा उहाँलाई पनि। लु, अब हामी लाग्यौँ ल अहिले। ल, मुद्दा मिलेन, अब दिदी छैन, घरधनी दिदी आएपछि चाहिँ बरु लडीबडी गरौँला, मुद्दा मिलाउँला साथीहरू होइन। अब यति भन्दै चाहिँ फेरि हामी डाक्टर चाङ मामा र म चाहिँ फेरि टर्न ब्याक पसलतिरै हुन्छौँ। अब त्यहाँबाट पनि मासु डेलिभरी गर्नु जानुपर्ने छ साथीहरू।
अनि आज चाहिँ फेरि हाँडी घोप्टिएर पनि म्याच कि म्याच उठाउनु पर्ने छ, किनभने भोलि सटरडे, शनिबार मिड डे पनि हो। पिनासले मलाई विनाश गरेर मेरो टाउको दुखेर मर्नु न बाँच्नु 2 दिन सरसर्ती बनाएको छ। सरासर 2 दिन विराटनगर कुद्दाखेरि टाउको फुट्ला जस्तो पनि भएको थियो है। हिजो पनि राम्रो भ्लग बनाउनु पाइनँ। विराटनगरको मान्छेहरू चाहिँ कसरी बस्छ जस्तो पनि लाग्छ है, यस्तो गर्मी सम्झिँदाखेरि म चाहिँ सकिनँ। पिनासको उपचार चाहिँ के हुन्छ, एकदम जडी उपचार साथीहरूलाई, मेरो भ्लग हेर्ने जति पनि मेरो युट्युब फ्यामिली साथीहरूलाई थाहा छ भने चाहिँ पिनासको दबाई पनि भनिदिनु होला। एकजना हाम्रो अङ्कलले तल वन घिरौँला चाहिँ भिजाएर स्वाट्ट सुँग्नु भनेको त सुँग्नु चाहिँ सुँगेँ, एक परान पनि गएँ र पनि निको भएन। अनि अर्को खै के पनि त भोटेहरूले डुलाइ हिँड्ने पनि, बड्डाहरूले डुलाइ हिँड्ने पनि त्यो तेल पनि सुँगेँ होइन। प्याजको तेल हो के को तेल हो, अब सुँग्ने जति सुँगिसकेको छु। अरू त्यस्तो केही छ हजुरहरूसँग थाहा छ भने चाहिँ भनिदिनु होला है साथीहरू। अब यति भन्दा चाहिँ हामी सरसर्ती लाटागाडा फ्रेस हाउसतिरै जानुपर्छ। अनि के जाने जाने नुहाउनु चाहिँ जाने नि अब खोला खोला नुहाउनु जाने माइला?
जाने त नि यार, कस्तो कुरा गरेको? त्यहाँ हेरेको टिफिन क्यारीमा होइन?
टिफिन क्यारी, आमामा, मा पनि गाडी लिएर आयो। म एकैछिन उहाँ पाठा हेरेर आउँछु नि त, उहाँ पाठा हेरेर आइहाल्छु।
झोलुङ्गे पुलमा ठ्याक्कै आऊ न।
झोलुङ्गे पुलमै? झोलुङ्गे पुल मुनि नुहाउने?
ए, होइन, सरी। ए, कहाँ जाने? ठुल्लै?
लामिटारमा? ल, लामिटार।
कहाँनिर भन्नु न त।
कहाँनिर हो लामिटार?
लामिटार त्यहीँनिर रानी पानीमा क्या, नुहाउने त्यहाँनिर यो जरुवा पानीमा।
ए, जरुवा पानी, ए, यहाँ त्यो उयोमा चाहिँ नुहाउने? ए, होइन, मासु त नि अलिकति सुँगुरको मासु पनि लानुपर्छ नि त हौ। ए हो, ल। ल साथीहरू, फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरू चाहिँ हेर्नु मलाई खर्पने टोल जाँतेबाट बोलाइराख्नु भएको छ। अब म सरसर्ती त्यहाँ गएर खर्पने टोलतिर गएर चाहिँ आज हाम्रो नुहाउने कार्यक्रम भइरहेको छ। साथीहरू पुरा मासु सासु बोकेर रेडी अवस्थामा छ भने टिफिनमा खानासाना पनि छ अरे। अब जाउँ है साथीहरू, साथीहरू जाँदै गर्छ। म चाहिँ पहिले खर्पने टोलतिर पाठा हेरेर सर सर। ल, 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 ल। ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरूलाई चाहिँ म फाइनली अहिले खर्पने टोलमा आइसकेको छु है साथीहरू। अब हाँडी घोप्टेको बच्चाहरू चाहिँ कस्तो कस्तो छ त, बवाल बवाल चमाचम पूर्णिमाको ज्योति जस्तो छ भन्दैछ है बहिनीहरूले चाहिँ। अब पूर्णिमाको ज्योति जस्तो छ कि भङ्गडाको धोती जस्तो छ, अब हेरेर थाहा हुन्छ साथीहरू होइन। कतापट्टि हो बुहारी? ए, यता तल्लोपट्टि? ए, ल, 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 ल। ल, अब यहाँबाट जानुपर्ने छ पाखा झिक्नु हेर्नुको लागि चाहिँ। लु हिँड्नु त अब कस्तो छ खजना हाँडी घोप्टेको बच्चा। चन्द्रमाको ज्योति जस्तो छ भनेर हाम्रो यहाँ बुहारीले चाहिँ भनेको छ होइन, चन्द्रमाको ज्योति जस्तो छ कि फेरि भङ्गडाको धोती जस्तो छ। अब हेरौँ होइन। धान पनि ल ल भइसकेको छ, गोड्ने बेला भइसकेको छ धान पनि। यो चाहिँ के हो यो झार? यो कस्तो खालको झार हौ? धानको बिच बिचमा भएको त हौ। आम्मामा, के झार अरे? पानी झार। ए, क्रस रहेछ नि माउ त। माउ क्रस हो, पाठै क्रस हो यो।
क्रस त होइन नि यो।
होइन, होइन, माउ क्रस हो। थुतुना यति लामो छ, कान त्यस्तो छ अनि। हो कि क्रस हो क्या? ओहो, म्याङ्गोहरू पनि रहेछ नि। म्याङ्गो कतिवटा छ त्यस्तो खालको चाहिँ?
त्यही एउटा मात्रै छ त, के?
अनि यसको चाहिँ के भएको घाँटीमा? यसको घाँटीमा पनि फुला रहेछ हौ।
कहाँ हो? म चाहिँ के देखेको छुइनँ, के के देख्नुहुन्छ?
म त फेरि छिट्टो देख्छु। यो सुँगुरको चाहिँ।
म त केही देखेको छुइनँ त अनि।
उयो, यो पुच्छर टाउको लुगाको सँग छ क्या, त्यसको घाँटीमा फोका जस्तो छ हौ। कोट्याउँदा उताबाट फेरि बिस्तारो।
अब यिनीहरू चारो दिँदा त मजाले बस्थ्यो, अहिले त किन
चारो अब घिचिसकेको रहेछ, घिच्नु चाहिँ यो हेर्नु त ओहो, यसको, ए, यसको फोका हेर्नु त, देख्नुभयो? अँ, ऊ नि।
के हो? मैले त देखेकै थिइनँ।
ल, हो, यो फोका रहेछ क्या। यस्तो चिज चाहिँ अस्ति झन् नि दुईटा त झन् दानै नभएको पनि देखेको थिएँ मैले।
यहाँ त सबैको छ है दाना त।
एउटाको फोकै रहेछ होइन?
दुईटा छ नि त्यसको।
अँ, फोकै होइन, होइन, त्यो फोकै नै भन्छ क्या। अँ, लड्की कतिवटा छ?
चारवटा छ।
चारवटा लड्की।
छवटा।
दाना दुइटै नै छ कि। तर पाठा कति दिनको हो यो पाठा? 2 महिना भयो नि छिप्पी गएको यो पाठा चाहिँ। अब यो भनेको नि यो क्रस पाठा हो क्या। यो अब त्यो गलफुलो हो कि के भन्छ हौ त्यसलाई हौ, गलफुलो त होइन, त्यसलाई अपरेसन गरेर फ्याँक्नुपर्छ क्या, ट्युमर जस्तो हो क्या त्यसको त्यो। त्यो त किन्दैन होला फेरि मान्छेले, बरु आँडे चाहिँ लानु सक्छ, ढाक्छ पर। आँडे छ नि। जम्मा जम्मी कतिवटा? 10वटा हो? 10वटा। अनि के कतिमा चाहिँ मुद्दा मिलाएर लानुपर्ने? अब आँडे फोके सबै होस् होइन।
आँडे फोके त रहेछ, तर मोटो रहेछ त हौ।
मोटो भन्दा पनि यो सेपिलो होइन।
ब्युटिफुल ब्युटिफुल छ नि, त्यही भएर भाइलाई बोलाएको।
भन्नु त कति राख्नु भएको छ दाम? एकपल्ट सुनौँ न होइन, अब एकपल्ट पहिले सुनौँ, अनि दाम सुनेर चाहिँ अलिकति अब मिल्ला जस्तो भयो भने सर्लक्क यो हाँडी घोप्टेको बच्चाहरूलाई लान्छु म। लु भन्नु। लु शीतलमै कुरा गर्नुपर्ने भयो साथीहरू है। अब पाठा देखाइहालेँ मैले हजुरहरूलाई, नराम्रो पनि होइन, राम्रो पनि होइन, ठिक्क मिडियम साइजको हो। बनझाक्री जस्तो छैन, चिल्लो चिल्लै हो पाठा यतिको होइन। अब ठिकै नै भन्नुपर्छ, ठिकलाई ठिकै भन्नु पर्यो, बेठिकलाई बेठिक भन्नुपर्छ। अब एकछिन यहाँ बसेर कता होइन, यतैपट्टि बसौँ, यतापट्टि हावा आउँछ मजाले, यता रमितो लाग्दो पनि रहेछ। पूर्व भनेको पूर्व हुन्छ नि हौ साथीहरू, हेर्नु त पूर्वबाट यस्तो हावा आउँछ। घडी त किन्दा पनि पूर्वै मात्रै खोज्छ सबैले, पश्चिम खोज्दैन।
म होइन, अब किनभने पाठाहरू अब अहिले बजार भाउ पनि छैन, पाठा राम्रो छैन यो। यो हेर त, यो यस्तो यो मजाको छ नि, आँडेहरू ठुल्ठुलो हुन्छ नि, मजा मजाको हुन्छ, बढ्छ पनि क्या आँडे पाठा। ए दुइटा पो छ क्या, उयो पनि पुरा आँडे नै रहेछ त यो। यो पनि आँडे हो, होइन होइन आँडे हो त्यो। ए दानै सानो ठुलो छ अनि आँडे हो नि त्यो पनि। कतिवटा छ हौ आँडे त, निकै पो छ क्या, म त हेरेको छुइनँ मजाले। पाठा त आँडे नै हो, यो आँडे हो नि। अनि यो एउटा यहाँनिर खै यता लट्ठीले यो खेदाउँ त, यो पनि अहिले छिरेको पनि त्यस्तै लाग्यो मलाई। यो यता छेउको चाहिँ। हो, हो, यो, हो, यो। होइन, त्यो आँडे हो होइन, यो होइन खै यो। यो फोके, यो कस्तो खालको? यो गलफुलो होइन कि यो खै के रोग भन्छ हौ यसलाई हौ। यो अपरेसन गरेर फ्याँक्नुपर्छ क्या त्यसलाई। छ होला हौ एक दुईवटा आँडेहरू त मजाले हेर्नु पर्यो।
अब एक दुई हप्तापछि बोलाउँछ भने नबोलाउ भयो मलाई। अब अहिले कुरा क्लियर गरिदिन्छु म चाहिँ, होइन? अब भयो भने 3000ले म सर र सबै त्यो दुईटा लाँदिनँ, अरू उठाइदिन्छु। तर यहाँबाट गइसकेपछि चाहिँ फेरि भाइले बोलाउँदाखेरि पनि म आउँदिनँ। कुरा क्लियर गर मेरो भाइ। दुईटा छोडिदिन्छु, त्यो आँडे र त्यो, ए, आँडे अरे त्यो सानो भुनी र यतापट्टि त्यस्तो भएको त लाँदिनँ म भाइ। अब तिमीले भोलि गएर फेरि अरूलाई पनि बोलाउला हेर, कुरा क्लियर हो होइन, दायाँ बायाँ गर्ने कुरा हुँदैन बुनु। अब भरे खाए खा नखाए घिच भनेर बोलायो भने त हाम्रो पनि एउटा इज्जत छ, प्रेस्टिज छ होइन। त्यो भएर चाहिँ देऊ भने देऊ, 3000ले लगाइदिन्छु, तर आँडे र फोके चाहिँ आँडे त्यो यस्तोमा निस्केको र अर्को चाहिँ लाँदिनँ। होइन, नत्र हो त्यसो गर्दा पनि हुन्छ, त्यसै गर्नु। ए ल, होइन होइन, त्यसै गर्नु भयो। अब यहाँ भन्दा चाहिँ म सक्दिनँ कि, पाल नि त, नत्र एक हप्तापछि बोलाउनु मलाई, एक हप्तापछि म आएर लगिदिइहाल्छु त। ल ल, अब यहाँको पाठा चाहिँ एक हप्ता जति पाल्ने अरे। नमस्कार। मुद्दा अलिकति मिलेन, सानो सानो पाठा अलिकति सानो सानो भयो। अब 2-4 दिन पालेर चाहिँ फेरि अब आउनु भन्ने हुनुहुन्छ। सिर्फ 3000ले दिएको हौ।
दाइहरूको कि यता भाउजूको?
यता यता दाइको। ल, फाइनली हाँडी घोप्टेको बच्चा चाहिँ अब अहिले मुद्दा मिलाएर दियो भाइले, कुरा बुझ्यो होइन, भाइले भन्दा पनि मजाले चाहिँ बुहारीले कुरा बुझ्यो। अब मुद्दा मिलाएर लग्यो पाठा चाहिँ। अब जेनतेन 3000 कोठाले किनियो पाठा, आठवटा पाठा। अब भोलि अब कतिको छाला फर्किन्छ होइन, आफ्नो फर्किन्छ कि अब किन्नेको फर्किन्छ, त्यो चाहिँ अब भगवानै जानुन् होइन। भोलिको व्यापार कस्तो के हुन्छ थाहा छैन। यस्तो चर्को घाम छ है, फेरि धेर घाम लाग्यो भने पनि व्यापार हुँदैन, धेर पानी पऱ्यो भने व्यापार हुँदैन। भर्सक भोलि चाहिँ ठिक्कको समय भयो भने यसो एक दुई पैसा हुन्छ भन्ने अब लागिरहेको छ साथीहरू है।
अब यति भन्दै चाहिँ हामी अब नुहाइधुवाइ गर्नुको लागि सरसर्ती जाने हो। बेलुका सुँगुर उठाउने, तातो घाममा उठाउनु पनि सकिँदैन। ल अब bye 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 गरिदेऊ ल। ल बाई बाई। मेरो युट्युब च्यानल @SusanKirati नै छ। ल आउँछ त, ऊ बुहारीकोमा छ, बुहारीकोमा छ मेरो भ्लग। ल काकाले पनि हेर्नुभएको छ अरे। ल अब यति भन्दै चाहिँ अब सरसर्ती हामी लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ साथीहरू। अब खरपने टोलमा पनि पट्टा लगाइसकियो होइन, अब मुद्दा पनि मिल्यो। अब सरसर्ती लाटागाडा फ्रेस हाउसतिर गएर चाहिँ मासु पनि पुऱ्याउनु जानुपर्ने होला। गाह्रो गाह्रो हुने भयो अब यस्तो तातो घाममा क्रिसा कटेजलाई मासु पुऱ्याउनु जानुपर्छ। अनि मासु पुऱ्याएर चाहिँ हामी मासुतिर नुहाउनु जानु पर्ला साथीहरू। आम्मामा, यो चामल चाहिँ के को लागि यसरी गरेको बुनु? बिरयानीको लागि हो। अनि यो बिग्रिँदैन यो चामल यसरी राख्दाखेरि?
बिग्रिँदैन।
आज निकै अर्डर छ हो आज?
एकदम धेरै।
कतिवटा बन्छ यति बिरयानीको चामलले?
10वटा जति त बन्छ।
10वटा है? भनेपछि यहाँ बिरयानी पनि निकै जाँदो रहेछ है?
दिनमा 10वटा, कहिले त 18वटा पनि जान्छ।
18वटासम्म?
जान्छ।
आम्मामा, बिरयानी भनेपछि दामी हुँदो रहेछ यहाँको। मलाई बिरयानी चाहिँ थाहा थिएन होइन। सेकुवा चाहिँ बबाल जान्छ भन्ने थाहा छ, सेकुवा चाहिँ बबालै पाउँछ यहाँको होइन। तर बिरयानी पनि जाँदो रहेछ। ल फाइनली अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु 10 केजी क्रिसा कटेजलाई डेलिभरी गर्दै पनि आज चाहिँ मैले थाहा पाएँ है, बिरयानी पनि बबाल पाउँदो रहेछ यहाँनिर। बिरयानी पनि निकै चल्दो रहेछ। मैले कुक बहिनीलाई सोद्धाखेरि चाहिँ अब दिनमा 10वटादेखि 18वटासम्म जान्छ भन्ने कुरा गरेर बहिनीले। बिरयानी पनि साह्रै सोलिडै पाउँछ होला। हजुरहरू पनि यसो बिरयानी खानु मन लाग्यो भने पनि आउनु होला क्रिसा कटेज है। सेकुवा चाहिँ अब भन्नै पर्दैन, बबालै हुन्छ। अब म पनि यहाँबाट मासु डेलिभरी गरिदिइसकेँ। अब चाहिँ सरसर्ती साथीहरू पुरा नुहाउनुको लागि रेडी भइसकेको छ अरे, आउनु नि नुहाउनु पर्छ भन्दैछ। ल अहिले चाहिँ हामी राजरानी जाने बाटो भनेको यो बाटो हो है, राजरानी जाइन्छ यहाँबाट चाहिँ सरर भने। अब यहाँबाट हामी चाहिँ झोलुङ्गे पुलतिर जाने बाटो भने चाहिँ यता हो। अब हामी चाहिँ यतातिर जानुपर्छ है साथीहरू। अब लगभग लगभग हामी छेउछेउ छेउछेउ आइसकेको छौँ। रानीपानीतिर आउनु भनेको छ साथीहरूले चाहिँ। अब रानीपानी यहाँबाट पनि नजिक नजिकै हो। झोलुङ्गे पुल तरेर चाहिँ हामी जानुपर्छ। ल फाइनली साथीहरू, अब चाहिँ हामी अहिले ठ्याक्कै लोखरामा आइपुगेको छु म है। अब अघि आएको बाटो भनेको चाहिँ यो बाटो हो। अब यो बाटो हुँदै चाहिँ अब आएको भने अब अहिले हामी जानुपर्ने चाहिँ लामिटार, यतापट्टि लामिटारपट्टिबाट जानुपर्छ। बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ। यहाँ झोलुङ्गे पुलबाट गाडीहरू पनि बाइकहरू पनि तर्दैछ है साथीहरू। यो भनेको चाहिँ लेटाङको पहिलो झोलुङ्गे पुल पनि हो जस्तो लाग्छ। यो लोखरा र लामिटार जोडिने झोलुङ्गे पुल हो। अब यो झोलुङ्गे पुल हुँदै चाहिँ म पनि यहाँबाट सरर तर्नुपर्ने हुन्छ नि। यता फोन पनि आइरहेको छ साथीहरूले। अब लगभग लगभग मासु पोलिसक्यो होला। अब मासु खानु जानुपर्ने साथीहरू है। अब पुलतिर पनि लान्छु है तपाईँहरूलाई म। ल साथीहरू, अब यो चाहिँ भनेको अलिक सानो सानो छ पुल पनि है। अलिक ठुलो भएको भए चाहिँ अब यहाँ अब भिडियो बनाउँदै बनाउँदै लान्थेँ, तपाईँहरूलाई देखाउँथेँ। तर अब यो चाहिँ अलिक पुल सानो भएको कारणले गर्दाखेरि अब भिडियो बनाउनु सकिँदैन होइन। अब त्यो भएर चाहिँ हजुरहरूलाई मैले यहाँबाट अब हिँड्नु आँटेको म है। अहिले बिचमा गएर पनि देखाउँछु। पुलको बिच सेन्टरबाट हजुरहरूलाई भ्लग बनाएर देखाउँदैछु है। यता तल चाहिँ अब लेटाङ पर्छ, यहाँदेखि तल खडानी बुधबारे, यो खोलादेखि यतापट्टि लेटाङ पऱ्यो भने यतापट्टि चाहिँ बुधबारेहरू पर्छ है। किराँत चोक खैरेनी हुँदै हुँदै बुधबारेतिर जानुपर्छ भने अब यो चाहिँ चिसाङ खोलाको अब निकै माथि नै भनौँ न, शिर त भन्नु मिलेन होइन।
अब म जाने भनेको चाहिँ यतातिर जाने हो, यहाँनिर यो रुखहरू भएको ठाउँतिर जानुपर्ने हो, यहाँ फेदमा जानुपर्ने हो साथीहरू। अब त्यहीँनिर छ, मासु पोल्दैछौँ, छिटो आइज पनि भन्दैछ। अब हाम्रो चिसाङ खोलाको पानी चाहिँ एकदम सानो, हेर्दाखेरि खोला सानो भए पनि पानीको प्रेस चाहिँ खतरा हुन्छ है। अब मधेसतिर जस्तो हलुका चाहिँ हुँदैन, मधेसतिर चाहिँ धेरै ठुलो भए पनि बगाउँदैन होइन। तर यसको चाहिँ अब चिसाङ खोलाको चाहिँ पानी एकदम हान पानी आउँछ, सानो खोलाले पनि बगाउँछ। अब कतिपय साथीभाइहरू चाहिँ, मधेसतिरको साथीभाइहरूले चाहिँ अब यस्तो खोला ए तर्नु सकिहालिन्छ, हामीले कत्रो कत्रो खोला तरेको पनि भन्नुहुन्छ होला। तर हाम्रो लेटाङको यो चिसाङ खोला चाहिँ एकदम हान पानी आउँछ, किनभने सिधै माथि पहाडबाट आएको प्रेसले गर्दाखेरि पनि होला। त्यो भएर पनि अब खोलाहरू चाहिँ तर्दाखेरि हाम्रो लेटाङतिरको चिसाङ खोला तर्नु खोज्दै हुनुहुन्छ अथवा घुम्नु आउँदाखेरि पौडी खेल्यौँ, नुहाऊँ, रमाइलो गरौँ भन्दै हुनुहुन्छ भने पनि अलिक विचार गर्नुहोला भन्दै चाहिँ अब म फेरि सरसर्ती यहाँ हाम्रो गुरुङ दाइहरू पनि आउनुभएको छ टेम्पो रिजर्भ गरेर, सायद उहाँहरू पनि बाहिरबाट आउनुभएको होला घुम्नुको लागि। अब यति भन्दै चाहिँ हजुरहरूलाई चिसाङ खोलाको भिजिट गराइदिइसकेको छु भने अब चाहिँ हामी सरसर्ती माथितिर जान्छौँ है साथीहरू। ल फाइनली अहिले चाहिँ म पारीबाट वारी लामिटार लोखराबाट चाहिँ लामिटार झोलिङको पुल तरेर आइसकेको छु भने मलाई साथीहरूले पनि छिट्टो आइज भनेर फोन पनि गर्दैछ है। अब साथीहरू पुरै रेडी अवस्थामा नुहाइ धुवाइ गरेर पुरै भिज्न आँटेको होला सायद मेरो विचारमा, त्यो भएर पनि छिटो आइज भन्दैछ। अहिले चाहिँ म अब लामिटारको सिरान सिरान लगभग आइपुग्ने आइपुग्ने बेला भयो। लामिटार पनि एकदम राम्रो ठाउँ छ है, सुन्दर, छुट्टै संसार जस्तो यो लामिटार पनि, सफा सुग्घर त्यस्तै है। अब उच्च ठाउँमा भइसकेपछि सफा सुग्घर त भइहाल्छ होइन। एकदम मजा मजाको घरहरू पनि छ बनेका, दामी ठाउँ छ है। धान सान रोपिसकेर पनि पुरै अब फुल्ने बेला भइसकेछ यतातिर पनि। कतिले चाहिँ अब धान पनि रोपेको पनि छैन। अब लगभग लगभग खोला आइपुग्ने आइपुग्ने बेला हो। के छ ब्रदर? यो चाहिँ लामिटारको मेन अखडा, मेन ठाउँ, मेन जङ्सन। शनिबार टुक्रे बजारहरू पनि यहीँ लाग्छ। काका के छ? अब यहाँबाट उता चाहिँ हामी फेरि जानुपर्छ। रानीपानी चाहिँ यहीँदेखि मुनिकोलाई भन्छ। आमा यहाँ अब हाँडी घोप्टे पाल्ने हाम्रो दिदीहरू यतै घाँस बोकेर आउँदैछ। के हो अनि यस्तो यति साह्रो लाटो गाडो फ्रेस हाउसले धुवा नओढाएर हुन्छ त? अनि खोइ त अब तपाईँहरू घाँस बोकेर आउँदै हुनुहुन्छ। घाँस त साह्रै राम्रो घाँस ल्याउनु भएछ हौ, करमको घाँस। के गर्नु दुःख। लु आउनु नि त, आउनु, त्यहाँ घाँस बिसाएर आउनु। डाइनोसरको मासु, हाँडी घोप्टेको मासु लिएर पुरा परि त्यहाँ पोल्दैछ केटाहरूले। घिच्नु छिटो आइज मुन्टी भनेर मलाई उहाँ पर हाँडी घोप्टे किन्दा किन्दै उहाँ लोखरा पारिपट्टि किनेर म यहाँ मुन्टेको। तपाईँहरू पनि घाँस बिसाएर आउनु लु। 4 केजी, 4 केजीले पुग्छ हौ, धेर पनि हुन्छ। भरे सेलेन पानी चढाउनु पर्छ 4 केजी घिच्दाखेरि त। अनि टाउको तिन चारजना मात्रै छ। ए होइन, साथीभाइहरू त्यहाँ वरतिर परतिर होला। ल आउनु, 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 मुन्टी हाल्नु छिटो, तपाईँहरू मुन्टी हाल्नु। ल घाँसपात गर्नु पनि गाह्रो छ है, बस्तुभाउ पाल्नु गाह्रो छ। बिचरा हाम्रो दिदीहरू मलाई सुँगुर दिइबस्नुहुन्छ है। बाटोमा भेटायो, एक रिल भयो भने हाँसियो। अब चाहिँ हामी रानीपानीतिर जाँदैछौँ साथीहरू। अब हाम्रो केटोहरू पुरा भटभटे सटभटे यही रोकेर चाहिँ पुरा चमाचम तरिकाले खजना पोल्दैछ। आमामा, बवाल तरिकाले पोल्दो रहेछ केटाहरूले। अब बुवा नमस्कार। ए यहाँनिर साथीहरूसँग नि रमाइलो गर्नु बुवा। ल हाम्रो केटाहरूको अब पुरै यहाँ बवाल भइरहेको रहेछ है। अब कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ होइन साथीभाइहरू, कति दुःख गर्नु, कहिलेकाहीँ त यसो रमाइलो पनि गर्नु पर्यो नि त हौ जिन्दगीमा। रानीपानी भनेको चाहिँ यही हो साथीहरू, यहाँ धुवाँ बल्दैछ भन्दैछ उहाँहरूले, धुवाँ पछाडि बलेको देखिरहनु भएको छ तपाईँहरूले पनि है।
हाम्रो साथीहरू पुरा नुहाउँदैछ नि। ए, यस्तो दामी ठाउँ त रहेछ नि पुरै। आम्मा, यस्तो सिन देख्दा त पुरा हिरोनीलाई गुन्डाले पुरा खेदाएको क्या रेप गर्नुको लागि, त्यही खालको छ त हौ सिन त। अनि पुरै लोकेसन त त्यही खालको छ त, बवाल छ। हाम्रो केटीहरू पनि अब गुन्डाभन्दा कमी चाहिँ छैन, पुरै गुन्डै जतिको छ है। ल, अब सरसर्ती हामी चाहिँ नुहाइधुवाइ पनि गर्ने हो, रमाइलो पनि गर्ने हो, मासु पनि घिच्ने हो है। ओहो, के छ? ठिक छ? आम्मामा, क्या चिसो पानी छ त यो। यतापट्टिको चिसो पानी, फेरि यतापट्टिको चाहिँ अलिक तातो तातो रहेछ पानी पनि यार साथीहरू। अब यो भनेको चाहिँ बाहिर बगेको पानी होला, यो भनेको चाहिँ जरुवा पानी होला। त्यो भएर चाहिँ एकदम चिसो हुन्छ है। अहिले चाहिँ फ्रिजभित्रै बवाल चमाचम।
कि अब हेर नाति केटो हामी होइन, तिम्रो प्रतीक्षामा।
हो, मेरै प्रतीक्षामा। आमा, डाक्टर चाङ मामा चाहिँ कहाँ हुनुहुन्छ? ए, किचनमा। सो सरी, के हो त्यो चाहिँ हौ?
अब यो चाहिँ आयुर्वेदिक जुस।
आयुर्वेदिक हो? जुस। कुरा बुझिहाल्नु होला साथीहरू है। भाइ, कतिखेर आएको हौ? आधी घन्टा भइसक्यो नुहाइसकेको। ल भाइ ल, हाम्रो यहाँ डाक्टर चाङ मामाले अब के गर्दै हुनुहुन्छ त? आमामामा, के हो डाक्टर चाङ मामा?
पानी लाउँदै हुनुहुन्छ त हौ?
यस्तो यस्तो आइटम हुन्छ कि अरू चिज खाँदाखेरि तपाईँको आगोको कोइलाबाट बनाएर खानुपर्छ भनेदेखि यो रायोको सेकुवा खाँदा चाहिँ आगोको ज्वालाबाट खानुपर्छ।
हजुर। हजुर।
त्यसको पानीको चाहिँ अलिकति राग मेटेर अब यहाँ हेर्नुहोस् है, सर्लक्कै भयो भने अब फेरि निकल्छ। यो त पाकिसक्यो।
हजुर।
अनि स्वास्थ्यलाई राम्रो हुन्छ होइन? एकदम गुड। तपाईँले जुन गर्नुभएको छ, भिजुअल गर्नुभएको छ, तपाईँले गर्नुभएको छ नि तपाईँको रातो काँडा फेसवासबाट।
हजुर, हजुर।
उहाँलाई सबलाई सुझाव गरिदिनुहोस्। हामीले पकाएको फेस वासको एक ताल तपाईँले एउटा टुक्रा देखाएर मात्रै देखाइदिनुहोस्, उहाँलाई चित्त बुझ्नु पर्ने कति पाकेको छ, के छ, यो कस्तो हो?
बबाल बबाल भइसकेको छ।
यो यस्तो हेर्नुहोस्।
आमामामा।
अब यताबाट हेर्नुहोस् है।
बबाल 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 भइसकेको छ ल।
होइन?
यो चाहिँ प्योर अर्ग्यानिक है।
भने यता पुरै अकबरे खोर्सानी पनि रहेछ, बबाल। बाबा। तल्लो स्टेपमा चाहिँ के छ? मालै, कडक मालै होला नि त। आमामा, घिचिसकेको रहेछ। ए, आइटमै आइटम, बबाल बबाल रहेछ, चमाचम घिचिसकेको रहेछ। यतापट्टि भने अब यतापट्टि चाहिँ मसलाहरू बाँकिने रहेछ। आमामा, फेरि डाइनोसरको मात्रै होइन, हाँडी घोप्टोको पनि बन्दैछ अब फेरि हो। डाक्टर चाङ मामाले नि बनाउनुहुन्छ यो सबै। ल ठिक छ ल मामा, ल। हाम्रो बबहरू चाहिँ यहाँ नुहाउँदो रहेछ। हाम्रो उहाँ चाहिँ आइसक्नु भएको छ स्टेजमा गीत गाउनुको लागि। एकदम इन्जोय गराइन्छु हजुरहरूलाई पनि। अब मैले उमेरमा यसरी यति धेरै केटी, तरुनी केटीहरूलाई मैले इन्जोय गराएर खुसी बनाएको थिएँ। अहिले मेरो बुढी सिर्फ दुईजना मात्रै भन्दै पनि हुनुहुन्छ उहाँले, होइन? हेरौँ अब।
नेपालदेखि इन्डियासम्म।
नेपालदेखि इन्डियासम्म।
उहाँले चाहिँ सबैलाई खुसी
खुसी, खुसी नै खुसी बनाउनु भएको छ अरे। अब हामीहरूलाई पनि खुसी बनाउनुहुन्छ अरे। अब कुन गीत गाउनुहुन्छ त?
म एउटा यहाँको लेटाङको मन छुने गीत पहिलेको थियो, त्यो गाउँछु ल।
ल हुन्छ हजुर, ल अब सुरु, सुरु।
यहाँ धनकुटाको राजा रानी सिसानैको पानी, लेटाङीको कान्छीसित माया बस्यो हो नि, लेटाङ सालघारी रात्रि बसमा सरर जाउँला बेलबारी, रात्रि बसमा सरर जाउँला बेलबारी, जतिखेर वा मधुमल्ल उर्लाबारी राम्रो, जतिखेर वा मधुमल्ल उर्लाबारी राम्रो, लेटाङीको कान्छीसित माया बस्यो हाम्रो।
वाह, वाह।
लेटाङ सालघारी रात्रि बसमा सरर जाउला देवारी, रात्रि
बसमा चढेर जाउन बेलबारी। एकदम राम्रो स्वर।
लेखैमा जाउला नि काफलै खाउला, लेखैमा जाउला नि काफलै खाउला, गुराँसैको फुल टिपी ओ शिरैमा लगाउला, गुराँसैको फुल टिपी ओ शिरैमा लगाउला, लेख बाटो झरिन्छ नि चिसाङ तरिन्छ, लेख बाटो झरिन्छ नि चिसाङ तरिन्छ, दुःख र सुख मिलेर ओ घर जानु गरिन्छ, दुःख र सुख मिलेर ओ घर जानु गरिन्छ। होइन, रमाइलो यस्तै हो।
एकदम एकदम राम्रो।
काँडा फेसको मेरो भान्जा सुसन। हे बगीमा आयो
चिसाङै
गङ्गा देखायो बगर, संसार हेरी मन बुझाउ शैली रुने काम नगर। बगीमा आयो चिसाङै गङ्गा देखायो बगर, संसार हेरी मन बुझाउ शैली रुने काम नगर, संसार हेरी मन बुझाउ शैली रुने काम नगर। तिम्रो नि माया लाग्दछ साइली सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छ दिनदिन, तिमीले माया नगरे पनि मन रुन्छ छिनछिन। रातोमा चोली कुन चोली सियौ नि, रातोमा चोली कुन चोली।
ल फाइनली साथीहरू, अब एकछिन रमाइलो गीत पनि गाइयो है, रमाइलो पनि गरियो। अब चाहिँ अब हाम्रो चाहिँ सेकुवा बबाल बन्दैछ होइन?
क्या बुझी झक्का। यहाँ हेर न, यहाँ कुन आइटमको खाने होइन?
ल यो चाहिँ अब अघि डाइनोसरको खाएको नि, यो चाहिँ हाँडी घोप्टेको हो है। अचारहरू पनि आइसकेको छ, पेस्टहरू पनि बवाल छ, चमाचम बन्दैछ है साथीहरू। अब एकछिन रमाइलो गरेर चाहिँ हामी फेरि यसलाई पनि फेरि दबाउने काम गर्छौँ, खाने काम गर्छौँ। तर एकछिन चाहिँ अब रमाइलो गर्नु पर्यो, नुहाउनै पर्यो साथीहरू होइन, नुहाउनु पनि पर्छ।
गर्मी साफै।
गर्मी साफी छ।
फेरि यो अर्ग्यानिक पानी जरुवा।
जरुवा।
जरुवा पानी यति चिसो कि यहाँ पसेर म अहिले घाम ताप्नु बाहिर निस्किरहेको छु यार।
यस्तो चिसो पनि, यति चिसो छ साँच्ची नै साथीहरू होइन। यो चाहिँ अब तपाईँको माथि चाहिँ अब पानी पनि छैन होइन, पानी भनेको यति मात्रै हो, ऊ त्यहाँबाट आएको मात्रै हो पानी, त्यहाँदेखि उता चाहिँ पानी पनि छैन। एकदम प्योर अर्ग्यानिक, यो चाहिँ जमिन मुनिबाट निस्केको पानी हो, एकदम चिसो सफा पनि छ। अरू ठाउँतिर भनेको चाहिँ अलिक धमिलो पानी छ होइन, यो चाहिँ अब मुनिबाट आएको कारणले गर्दाखेरि चाहिँ सफा छ है। चिसोमा चिसो, एक नम्बर चिसो छ पानी है साथीहरू। हजुरहरू पनि आउनु होला, इन्जोय गर्नु। डाइनोसरको सेकुवा चाहिँ अब हामी चमाचम तरिकाले अब ढुङ्ग्रामुरा रेडी भइसकेको छ भने खोइ यसको अचार चाहिँ?
माथिबाट आउँदैछ कि?
ए भर्खर चाहिँ गएको?
यसो अर्को अचार फेरि। खोर्सानी पनि छ है फेरि।
लभली, सुपर हिट, बबाल।
ल्याउनु न भयो त।
डाक्टर चाङले बनाएको।
डाक्टर चाङ।
धन्दा गर्दैछ है डाक्टर चाङ।
डाक्टर चाङ मामा जस फुर्तिलो जाँगरिलो छ नि होइन?
तपाईँको लागि दुईटा
ल ल ल।
को?
माल।
अरे बाफ्रे बाफ।
बबाल, प्योर अर्ग्यानिक माल है यो चाहिँ। प्योर अर्ग्यानिक माल हो, बबाल छ।
ल ल है।
ल, हुन्छ हुन्छ। सेन्टै यस्तो दामी आउँछ, सासै रोकिन्छ। बबाल आएको।
अकबरे। अकबरे।
अकबरे। Pure organic. आमा, माल कडक छ। अब यो भनेको फेरि मुटुको जरा होइन, ट्याउ ट्याउ बोलै देखेको छैन मलाई यहाँ, देखेको छैन भनिया फेरि।
देखिरहेछ, देखिरहेछ।
सही सत्य कुरा गर।
देखिरहेछ। अनि उ यहाँ अब अर्को हुँदैछ यहाँनिर यो अर्को फेरि यहाँ।
फेरि लाटागडा।
थपेको थपेको नगर्नु न हौ, धेरै हुन्छ क्या, अब छोडिदिनु।
एउटै छैन, भुत्ला एउटै छैन, बोसो पनि छैन।
जगडा छैन।
पुरै रातो र छाला मात्रै छ। यसलाई सड्याम सड्याम पारेर हामी सड्काउने छौँ, होइन सुसन? सड्काउने होला, सड्काउने।
घरमा बुढीहरूले हामीलाई सड्काए पनि अड्काए पनि जेसुकै गरोस्, आज माल खानु
तर
माल खानु त छोड्ने नै होइन नि त।
दुई गाँसमा खाइदियो अकबरे खोर्सानी गाइजहरू।
भान्जा, मेरो गरेर।
पाकेको छ थियो र अकबरे।
पाकेको छ।
भान्जा।
मामा फेरि डाक्टर चाङ मामा चाहिँ अब के गर्दै हुनुहुन्छ त? डाक्टर चाङ मामाको पनि अब पुरै।
पहाडबाट गरिब भएर आइयो, अनि के गर्नु, घरमा पनि यस्तै छ।
हजुर।
राम्रोसँग खानिदिनु है।
दुःखले यस्तै बेरियो।
हजुर।
अनि अब सुख सबैभन्दा हात्ती पनि खानु पाएन मर्छ अरे।
मर्छ, मर्छ, मर्छ।
के भनेर अनि
अनि तपाईँलाई नि जेठी र कान्छीले दुईजना मिलेर कुटेर तपाईँलाई यस्तो बनाएको अरे हो।
अब
कसरी कुट्छ हौ, मेरो दाजुलाई कुट्दैन नि त्यहाँनिर।
हात्ती पनि मर्छ अरे। उताबाट पठाइदिएको कान्छी बुढीले पठाइदिएको भाँडाहरू पनि।
ए, कान्छी बुढीले।
उताबाट पठाइदिएको माटो पनि लागेको अरे, यो त घरमा लगेर खानुहुन्छ है गाँठे।
यसो यसो।
अनि लगाइदिन्छ अरे गाँठे अब।
अनि बिर्को खोइ यसो।
अब त्यो हरायो भने खोलाले लग्यो होला। अब म जान्छु। ल बाटो मेरो यही हो।
यताबाट हो बाटो?
यतैबाट हो।
होइन, बसेर यो सेकुवा त खानु पर्यो होला नि त अलिअलि।
पर्दैन। तिम्रो नि माया लाग्दछ साइली, सम्झन्छु छिनछानी। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिनी। म त यस्तै खालकोमा रातो र चोली, निलो र चोली, कुन चोली सिएको, तिमीले माया नगरे पनि सम्झाइदिएको।
आम्मामा, साह्रो मिठो तपाईँको गाना। अनि यो चाहिँ तपाईँको जेठी बुढीलाई हो कि कान्छी बुढीलाई हो यो डेडिकेसन चाहिँ?
यो जेठी बुढीको घरमा जान्छु, कान्छी बुढीले पठाइदिएको। अब यो अलिकति उब्रिएको छ, त्यो लगेर उयो घरमा गएर खाने हो।
ए।
यो यस्तै छ, के गर्नु, जिन्दगी यस्तै हो। कोही रमाउनु, कोही हाँस्नु, यसरी खुसी हुनु पर्दो रहेछ। कोही बेला रुनुपर्छ, कोही बेला हाँस्नुपर्छ।
जिन्दगी नै।
सधैँ दिन खुसीमा मात्रै हुँदैन रहेछ।
जिन्दगी नै यही हो नि त हो हजुर। ल ल ल, बिदा हौँ, ल बिदा।
ल, म गएँ। सधैँ दिन खुसी हुँदैन रहेछ हजुर।
हो नि हो हजुर, हो, के गर्नु, गाह्रो छ।
झारमा के टोक्यो नि?
ए। ल साथीहरू, अब रमाइलो पनि गर्नुपर्छ। हाम्रो मामा चाहिँ एकदम जोकर जस्तै पनि हुनुहुन्छ, डाक्टर चाङ मामा। रमाइलो हँसाउनु हुन्छ होइन, रमाइलो पनि गर्नुहुन्छ। यो हाम्रो साथीहरू चाहिँ अब नुहाएको नुहाएकै छ है। अब खाएर यसरी ढाडिएर बसिराख्नु भएको छ उहाँहरू चाहिँ किर्ना भएर दुईजना है बबाल। अब डाइनोसरको घिचिसक्यो भने मासु, अब हाँडी घोप्टेको बन्दैछ। यता ठुले पनि उतानो टाङ लगाएर नुहाइरहेको छ है। यो ठाउँ चाहिँ अरूभन्दा पनि ठाउँ चाहिँ बबाल लाग्यो है। यो लोकेसन चाहिँ एकदम राम्रो छ। हजुरहरू पनि आउनु होला।
भ्लगर साथीहरू हुनुहुन्छ नि, एकदम राम्रो छ।
माथितिर पानी बगेको ठाउँ छैन, जमिनबाट निस्केको पानी हो, अर्ग्यानिक पानी हो।
प्योर अर्ग्यानिक पानी हो नि त यो त होइन, यो त्यही भएर एकदम चिसो छ। जरुवा जरुवा भन्छ यसलाई साथीहरू है। जरुवा पानी बबाल छ है बबाल। ल यस्तो प्योर छ, प्योर कञ्चन छ। माछा साछा मरेको पनि देखिन्छ। यो हाम्रो ठुलेको अदुवा हो, यो चाहिँ ट्याउ ट्याउको मेरो जिग्री हो, सँगै पढी हिँडेको यो र म चाहिँ एउटै थालको भात घिचेर हुर्केको, एउटै भाँडाको भात घिचेर हुर्केको साथी हो मेरो। ऊ लिम्बू हो भने म राई हो। यतापट्टि सन्तोष राई जिग्री नै हो, उहाँ चाहिँ एक्स आर्मी हो। एकदम फुर्तिलो छ, फुर्तिलो जाँगरिलो पनि छ। आर्मीहरूलाई चाहिँ पुरै सिकाउँछ क्या हो, सिर्कन हानी हानी हौ घिच्ने कुरा बनाउनु चाहिँ हौ।
धेरै धेरै घिच्नु पनि होइन, घिच्नु पनि धेरै सिकाउने कि पानी मात्र टिप्छु अन्त राम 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 हेर।
1,20,000 पर्ने भैँसी। हाम्रो भाइहरू पनि दुईजना रेडी भएर आइसकेको छ।
ए के गर्छ ल
हाम्रो भाइहरू पनि रमाइलो गर्नुको लागि एकदम बबाल रमाइलो हुन्छ है।
अप्ठ्यारो मानेर हुन्छ भाइ।
अब केही एकैछिनपछि चाहिँ
खोल त खोल।
लाग्दछ सम्झन्छु
म चाहिँ बिहान किन हान्नु पऱ्यो?
तिमीले माया नगरे पनि सम्झन्छु तिमीका। तपाईँहरू कहाँदेखि आउनु भएको बाबुहरू?
हामी लेटाङबाट आएको।
लेटाङ, मरुङ लेटाङबाट।
हजुर हजुर हजुर,
हजुर हजुर,
कुन खोलामा आउनु भएको?
यो हामी चिसाङ खोलामा आएको छौँ अहिले चाहिँ नुहाउनुको लागि।
हामी किसान
आमा कति चिसो पानी रहेछ,
यहाँबाट
एकदम हजुर
कति चिसो पानी रहेछ।
पानी चिसो छ है, चिसो छ। अब हामी पनि रमाइलो गर्नुको लागि आएको। हजुरको यसो दुई चारवटा गीत हजुर अब उमेरमा चाहिँ एकदम गाउनुहुन्थ्यो अरे होइन, खत्रै नै गाउनुहुन्थ्यो अरे भनेर चाहिँ अब यसो दुई चारवटा गीत जाओस् न हजुरको पनि भनेर नि।
आमा
म त पुग्नुपर्ने माथि हो,
ए पुग्नुपर्ने माथि।
माथि यसो जानुपर्ने,
हजुर यहाँ माइक
गएर उतापट्टि डाँडामा तपाईँको भारी सारी एकछिन त्यहाँ बिसाउनुहोस्, नुहाउनु, पानी चिसो छ होइन।
उता जानुपर्ने छ हजुर। अब
रमाइलो गर्नुहोस्।
त्यो झोला त्यहाँ राख्नु, त्यो झोला टाङ्दिनु नि, म अहिले आउँछ।
फेरि खान्छु।
तपाईँ एकछिन बस्नुहोस्, लुगा पनि यो पानीमा पछि कहाँ लुगा लाउँछ अनि। यो यहाँ बसेर तपाईँको दुई चार शब्द हाम्रो त्यहाँ लुगा नभिजाउनु भने।
रमाइलो गर्नुहोस् न यो ठाउँमा। भिडियोमा आउनु पर्छ नि त।
ल अब चाहिँ हामीले रमाइलो गरिसकेर चमाचम तरिकाले खाइपिई भइसक्यो है, एकदम इन्जोय पनि बवाल भयो साथीहरूसँग
हामीलाई चाहियो नि त।
लास्टै भयो।
है। अब एकदम रमाइलो गरिसकेको छौँ भने अब आज चाहिँ अब भाइहरूलाई कस्तो भयो त? भाइको के कस्तो रमाइलो भयो आज?
दाइ कसम यार, यस्तो भएको थियो यो चिसो पानीमा आउँदाखेरि फर the first time चाहिँ एज क्या अब त्यो चुप्लुङ्ग हान्दाखेरि अब अरू खोलामा फाल्टो हुन्छ नि त, तर यहाँ चुप्लुङ्ग हान्दाखेरि चिसो क्या दाइ, यस्तो मजा भयो दाइ, दामी दाइ।
एकदम कुल कुल दामी भयो,
अलवेज we are होइन के नभन्थ्यो भने बबाल दाइ, बबाल।
बबाल बबाल। अनि हाम्रो सन्तोष सरको चाहिँ के छ हौ भनाइ?
होइन सुनिल सर, यहाँनिर नर्मली होइन हाम्रो भाइहरू दाईहरू होइन आइरहनुहुन्थ्यो।
हजुर
त्यहाँ त नर्मली हामी फ्रिजमा छिरे जस्तो हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो कि।
हजुर
मैले त कसम होला मैले त्यो फिलै नगरेँ क्या।
त्यस्तो दामी थियो दाइ।
अब खोला तैरिराखेको मान्छे होइन, ए यिनीहरूले दुनियाँ गफ लगाउँछ भन्थेँ। आज म नर्मली होइन, अब म भनेको चाहिँ नर्मली अलिक व्यस्तै हुन्छु, अब केही काठ काम गर्ने इत्यादि काम गर्ने दुनियाँ होइन।
हजुर हजुर
अनि आज चाहिँ त्यही मौका मिलेर ठ्याक्कै आएको।
त्यो दामी
अनि आएर जब के यो खोला तरीमा होइन, यहाँ दुईवटा खोला छ है, मतलब खोला दुईवटा त के भन्नु, एउटा सानो सानो दुईवटा छ।
हजुर हजुर हजुर
सुरुकोमा आउँदाखेरि म त बाहिर भन्दा पनि त्यो पानी टेक्दाखेरि तातो भयो क्या। अनि मलाई रिस रिस पनि उठ्यो क्या, ढाँट्यो होइन दाइले ठुलोले ढाँट्यो भने क्या मैले कसम मलाई।
ढाँट्यो जस्तो।
अनि त्यहाँबाट ट्याक्कै आयौँ होइन, यहीँनिर यो जुन यो छ नि यो खोला, यो हामी नुहाउँदै गरेको
हजुर हजुर नुहाउँदै गरेको
आधी पानी त्यहाँनिर तातो छ होइन, आधी पानी चिसो छ।
खोला आधी पानी तातो कि एउटा खुट्टामा तातो अर्को खुट्टा जब टेक्यो नि
यस्तो मजा क्या,
एकदम स्वर्गीय आनन्द आयो तपाईँलाई पनि।
झर्सङ्गै भयो क्या। म कसम यार स्वर्गीय आनन्द यार। अनि यहाँ म यो हाम्रो नर्मली लेदाङ नगरपालिकामा चाहिँ भागै कुरो गर्छु, दुनियाँ खोला छ नि, तर यतिको चिसो खोला चाहिँ
जस्तै मजा।
छैन छैन, होइन त? ल जस उहाँलाई पनि इन्जोय बवाल भएछ।
मलाई त अनि सुन होइन,
अनि हाम्रो यता ठुले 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 बबला चाहिँ कस्तो के भइरहेछ आज?
मेरो 24 घन्टा आइराख्ने हो म यहाँनिर यो बेलुका पनि बिहान पनि त्यहाँनिर जतिखेर भने त्यतिखेर आइराख्ने मान्छे हो। मलाई चाहिँ खुसी लाग्छ त्यहाँनिर यो उहाँहरू अहिले आउनुभयो, उहाँहरूलाई त्यहाँनिर यो चित्त बुझेको थिएन, त्यहाँनिर यो देखेको थिएन उहाँले।
उहाँले चित्त चाहिँ बुझाएको उहाँले नि फेरि
देखेको थिएन होइन, देखेको थिएन होइन, नदेखेको कारणले आज आयो होइन। यहाँ यो उहाँहरूलाई पनि खुसी लागेछ, जे होस् मलाई पनि खुसी लागेछ।
आनन्द मजा दामी दामी, मन मिल्ने मन मिल्ने साथीहरू आउँदा रमाइलो एकदम फिल है।
एकदम
भनेपछि हाम्रो यता हाम्रो भाइको चाहिँ के छ अनि भाइको भनाइ चाहिँ के छ हाम्रो भाइ अरुण भाइको चाहिँ के छ?
भनेको यहाँको डेली कस्टमर हो।
डेली नै आइन्छ क्या?
डेली हामी चाहिँ भाइ र म चाहिँ कस्टमर।
अरुण अरुण भाइको पनि मैले अलिअलि सुन्दाखेरि चाहिँ अब अरुण भाइको पनि ह्याप्पी बर्थडे कति कति अरे?
मेरो दाइ यो 16 तारिक हो।
16 तारिक हो। 16 तारिक बर्थडे मनाउने, यही ठाउँमा मनाउने भन्ने कुरा पनि सुनियो होइन।
मनाउने।
अब भाइहरूले कुन तरिकाले मनाउनु आँटेको हो होइन?
अब बर्खाको टाइम छ कि, अब त्यस्तै अनुसार बाढी साडी आएर यो हाम्रो हरियाली बगाएर भने यही मनाउला।
यही मनाउने जस्तो कुरा पनि सुनेको थिएँ। अब यहाँ चाहिँ बर्थडे मनाउँदाखेरि ट्याक्क खटिया 4-5 वटा पनि ल्याउनु मैले नि भन्दै भाइहरूलाई पनि। अन्त चाहिँ केक पनि 5-6 वटा अब आफ्नो आफ्नो तरिकाले भाइलाई अब ह्याप्पी बर्थडे केक चाहिँ अब ल्याइदिएर टक्क 5-6 वटा केक सहित चाहिँ खोलामै बसेर प्योर अर्ग्यानिक जडीबुटी जराबाट माटो मुनिबाट निस्केको पानीमा चाहिँ सरर
बन्चरो त्यहाँनिर बन्चरोले काट्ने
बन्चरोले नि काट्ने केक चाहिँ होइन, पक्रिन्छ होला हौ बन्चरोले काट्दा त हौ।
किन कसले पक्रिन्छ हौ?
होइन।
हामी आफै काट्ने त्यहाँनिर कसरी कसले पक्रिन्छ?
होइन, त्यो चाहिँ अति नै हुन्छ।
त्यो फेरि नाम लेखेको केक होइन कि जेमा चाहिँ अहिले त्यो ल्याउनु पर्छ होइन।
होइन होइन होइन, केक त अब नाम लेखेको हुनुपर्छ कि।
जिउँदे केक।
तर जे होस् अब भाइको 16 तारिक बर्थडे पनि हामी यहीँनिर मनाउने कुरा भएको छ।
होइन तपाईँको त्यो
अब जे होस् अब दुई चारवटा अब हामी टेबल नभए पनि खटियाहरू लिएर भए पनि प्योर अर्ग्यानिक तरिकाले डल्लै सुँगुर ल्याएर चमाचम तरिकाले आइटम आइटमको बनाएर यता अब हाम्रो सन्तोष सर चाहिँ बबाल तरिकाले फेरि कुकमेनमा चाहिँ उहाँ सन्तोष सर।
म त अहिले फेरि नेपालमा होइन 5 स्टार मात्रै छ कि 7 स्टारको मान्छे।
अनि यतापट्टि चाहिँ फेरि हाम्रो डक्टर चाङ मामा फेरि बबाल हो फेरि।
उहाँलाई त झन् साह्रो होइन, तपाईँको कुन आइटमको खाने, टाउको आइटम होइन, टाउको आइटम कस्तो खाने, टाउको आइटमलाई चाहिँ उहाँले च्याङलाई चाहिँ पुरै च्याङले सक्दैन।
टाढा बसेर भने होला। एकदम राम्रो छ यो यहाँ गर्नु भनेको।
पहिलोचोटि पनि हुन्छ कि यो खालको बर्थडे, ह्याप्पी बर्थडे?
यो कुरोलाई नि सबै कुरो अनुभव गर्नुपर्ने अनुभव गर्नुपर्ने छ।
हो।
यहाँ यो भनेको यहाँ खोला नालाले पनि आएर कसैले बाढीले छेक्ने वाला छेक्दै छेक्दैन।
छेक्दैन छेक्दैन, यहाँ त आउँदैन। छेक्दैन, प्योर अर्ग्यानिक हो।
खुसी राम्रोसँगले खुसी अनुसारमा बसेर रमाइलो गरेर जानेवाला छौँ। किनभने
16 तारिक होइन मामा, 16 तारिक बवाल तरिकाले गर्ने हो।
बवाल तरिकाले गर्नेछौँ। बर्थडे भनेको उहाँको जन्मदिनको शुभकामना हामीले आशीर्वाद दिने हो।
16 तारिक।
16 तारिक हामीहरू यो पानी आए पनि बर्खा लागेर यो अहिले छेक्दैन।
छेक्दैन छेक्दैन हामीलाई।
हामी यसैमा ट्यापटाम छौँ, हेर्नु यो पानीमै छौँ हामी। यसपालि चाहिँ हाम्रो अरुण भट्टीको बर्थडे भनेको यही पानीको तलतलै माथि हामी
मनाउने। ल भनेपछि अब यतापट्टि पुरा बनाउँदैछ हाम्रो साथीहरूले पनि है। जस प्योर अर्ग्यानिक ठाउँ पनि छ यो चाहिँ होइन। भाइको बर्थडे चाहिँ अब यही मनाउने भन्ने कुरा गर्दा चाहिँ मैले पनि अलिअलि थपिदिएँ होइन, किनभने त्यो सिन्धुली सम्झीहरूले कसले चाहिँ पुरा लस्करै केक राखेर काटेको देखेको पनि थिएँ होइन, भिडियोहरू भ्लगहरू आइरहेको छ। त्यही तरिकाले चाहिँ यहाँनिर टक्क बनाउने भन्ने हाम्रो योजना पनि छ है। मैले त्यसमा प्लस गर्दा भाइले पनि ओहो दामी राम्रो हो दाइ, ल ठिक छ गर्नुपर्छ भन्ने कुरा पनि गर्यो। फेरि यहाँ चाहिँ अब बाढी आउँदाखेरि पनि यहाँ चाहिँ फेरि पानी सङ्लोको सङ्लै हो, किनभने यो पानी भनेको चाहिँ तपाईँको जरुवा पानी हो, त्यो भएर सफै भइबस्छ भने अघि तातो र चिसोको कुरा गर्नुभएको थियो, यो पानी जरुवा पानी हो होइन। अनि यो चाहिँ फेरि तातो पानी हो क्या, यो चाहिँ अब तातो छ पानी, यतापट्टिको पानी चाहिँ चिसो छ क्या, एकदम बबाल दामी छ। हजुरहरू पनि आउनु होला भिजिट गर्न। अब 16 तारिक चाहिँ हाम्रो अरुण बब भाइको चाहिँ बबाल तरिकाले हामी यहाँनिर बर्थडे सेलिब्रेट गर्छौँ। अहिले चमाचम ब्युटिफुल लभली प्लेस, एकदम बबाल खालको प्लेस है। यो चाहिँ भनेको अब रानी पानी पनि भन्छ, लामिटारदेखि अलिकति मासतिरपट्टि मात्रै एकदम बबाल ठाउँ छ। लामिटार पनि देखिहाल्नु यहीँनिर हो भने अब हामीले नुहाउँदै गरेको चाहिँ त्यहाँनिर हो है। एकदम राम्रो ठाउँ छ। साथीहरू पनि गर्मीको मजा लिनु चाहनुहुन्छ भने चाहिँ यहाँ भिजिट गर्न आउनु होला भने अब यहाँ मैले चाहिँ सासूको छोरीहरूलाई पनि बबाल चमाचम ब्युटिफुल लभली सुपरहिट ससेज पनि बोकिदिरहेको छु। हजुरहरू पनि यो खालको ससेज खानु चाहनुहुन्छ भने चाहिँ यहाँ आएर भिजिट गर्नु होला। एकदम वातावरण एकदम राम्रो बबाल छ है। ससेज मामा माइजूलाई पनि लगिदिने कि तपाईँले पनि?
यति चाहिँ कति पर्छ होला यतिको?
यति ससेजको चाहिँ लगभग लगभग तपाईँको अब फाइभ स्टार होटलतिर हो भने चाहिँ एक लुम्साको चाहिँ तपाईँलाई 1500देखि 2000 रुपियाँ भन्छ होइन। तर यहाँ चाहिँ फ्रीमा पाइन्छ है मामा ल। आज नुहाइ चाहिँ कस्तो हो? राम्रै भयो नि मामा? एकदम राम्रो भयो। भनेपछि अब हाम्रो साथीहरू चाहिँ कस्तो लाग्यो? नुहाइ चाहिँ कस्तो लाग्यो?
एकदम, एकदम।
बबाल?
दामी, दामी।
चमाचम होइन?
चमाचम।
अब हाम्रो अरुण भाइको बर्थडे चाहिँ कहाँ हुने भयो त? यहीँ हुने भयो नि त। बबाल तरिकाले बर्थडे पनि यहीँ मनाइने भयो साथीहरू। ल, अब आजको भ्लग चाहिँ मेरो लगभग लगभग यहीँ टुङ्गाउन चाहन्छु। मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले सल्लाह सुझाव अनि कमेन्ट पनि कुदाइदिनु होला। हामी चारवटा भटभटेमा आएको छौँ, आठजना। यी हाम्रो मामाले यहाँ ससेज बोकेर बसिरहनु भएको छ। माइजूलाई लगेर एउटा चाहिँ घिचाउँछु नि भन्दै पनि हुनुहुन्छ होइन। ल साथीहरू, अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।
ब्युटिफुल।